युवाहरूको लागि अहिलेसम्म प्रजातन्त्र आएदेखि आजसम्म सबै पार्टीहरूले नै हामी युवा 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 भन्न थाल्नुभयो, तर उहाँहरूको लागि केही पनि नगरेको अवस्था भयो। खालि झोले जस्तो झोला बोक्ने, चुनावको बेलामा युवाहरूलाई परिचालन गर्ने र चुनाव सिद्धेपछि बेवास्ता गर्ने यो प्रवृत्ति हाबी हुँदै गएको यो नेपालको राजनीतिमा यो हाबी भएको हामी पूर्ण रूपमा हामीले पनि देखिरहेका छौँ। त्यसकारण हामीले युवाहरूलाई रोजगार, शिक्षा, स्वास्थ्य चाहिँ निःशुल्क गर्नुपर्छ।
दर्शकवृन्द नमस्कार। नागरिक संवादमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि बागमती प्रदेश काठमाडौँ क्षेत्र नम्बर 9 क बाट स्वतन्त्र उम्मेद्वारमा उठ्नु भएको बिनोद थापा हुनुहुन्छ। उहाँसँग आज हामी निर्वाचन विशेष कुराकानी गर्नेछौँ। आउनुहोस् हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, आरामै छु हजुर।
नमस्कार, आरामै हुनुहुन्छ? नेपालमा विभिन्न पार्टीहरू छन्, तपाईँले पार्टीलाई छोडेर स्वतन्त्रबाट नै उठ्नुको कारण के हो?
त्यसो अहिले युवाहरूको माग पनि अब वितृष्णा छ पार्टीहरूप्रति, जनताको पनि वितृष्णा छ। हामी हजारौँ जनताहरूसित घर घरमा गएर घर दैलो गर्दैछौँ। हरेक व्यक्ति हरेक युवा युवती, बुढा वृद्ध वृद्धहरू, आमा बुवाहरू सबैजना पार्टीदेखि एकदम वितृष्णा भएको अवस्था छ। यस्तो बेलामा पार्टी नै कोल्याप्स, देशै कोल्याप्स हुने अवस्था पनि सिर्जना भएको हो कि जस्तो मनस्थितिमा पनि हामीलाई त्यस्तो फिलिङ भयो। त्यसकारण हामीले स्वतन्त्र भएर पनि हामी देशको विकास गर्छौँ र देशको उन्नति प्रगतिको लागि अगाडि हामी युवाले गर्नुपर्छ भनेर हामी अगाडि आएका हौँ।
स्वतन्त्र उम्मेद्वार भएर युवाहरूको एजेन्डालाई, युवाहरूको विशेष कुराहरूलाई चाहिँ कसरी तपाईँले जोड्नु भएको छ त?
शिक्षा, स्वास्थ्य र रोजगार युवाहरूको प्रमुख मागै यही हो। यो हामीले सम्बोधन गर्नुपर्छ। केन्द्रीय सरकार, स्थानीय सरकार र प्रदेश सरकार मिलेर हामीले युवाहरूलाई शिक्षा, स्वास्थ्य र रोजगारको लागि हामीले अगाडि बढाउनुपर्छ। हामीले त्यसको लागि आवाज उठाउनुपर्छ भनेर म प्रदेशको उम्मेदवारमा नोमिनेसन दिएको हुँ। र युवाहरूको लागि नै हामीले विशेष म युवा भएको कारणले गर्दा पनि हामीले युवालाई साथ दिनुपर्छ र युवाहरूको लागि अगाडि आएको यो भएन।
हामी बागमती प्रदेश काठमाडौँ क्षेत्र नम्बर 9 क का स्वतन्त्र उम्मेद्वार बिनोद थापासँग छौँ। स्वतन्त्रबाट उम्मेद्वार दिनुभएको छ। उहाँको चुनाव चिन्ह रहेको छ धारो, पानीको धारो। अवश्य पनि उहाँले पानीको धारो नै किन रोज्नु भएको होला भन्ने जिज्ञासा हामी सबैलाई लाग्न सक्छ। यो जिज्ञासा हामी उहाँबाट मेटौँ। यहाँको चुनावको चिन्ह चाहिँ पानीको धारो रहेछ। पानीको धारो रोज्नुको कारण चाहिँ के रहेछ अलिकति बताउनुहोस्।
पानीको धारो नै रोज्नुको कारण चाहिँ काठमाडौँमा एकदम पानीको हाहाकार छ, तपाईँलाई पनि थाहा भएकै कुरा हो। र पानीको जति अहिले हामीले मेलम्ची भयो, 28-29 वर्ष भयो मेलम्चीको कुनै नाम निशान छैन, पानीको हाहाकार छ। जनता पानीको लागि हरेक दिन घन्टौँ घन्टासम्म राति 12-1 बजीसम्म उठेर धारोमा कुरेर बस्नुहुन्छ। त्यो अवस्थालाई मैले यो रोज्नुको कारण चाहिँ जनता यसबाट मुक्त हुनुहुन्छ भन्ने मलाई विश्वास लिएको छु। र म यसमा चाहिँ पानी काठमाडौँ उपत्यकाभित्र नै पानीको एउटा राम्रो व्यवस्था गर्न सक्छु भन्ने मलाई पूर्ण विश्वास छ। त्यसकारण मैले पानीको धारो चिन्ह लिएको। युवाहरूको लागि अहिलेसम्म प्रजातन्त्र आएदेखि आजसम्म सबै पार्टीहरूले नै हामी युवा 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 भन्न थाल्नुभयो, तर उहाँहरूको लागि केही पनि नगरेको अवस्था भयो। खालि झोले जस्तो झोला बोक्ने, चुनावको बेलामा युवाहरूलाई परिचालन गर्ने र चुनाव सिद्धेपछि बेवास्ता गर्ने यो प्रवृत्ति हाबी हुँदै गएको यो नेपालको राजनीतिमा यो हाबी भएको हामी पूर्ण रूपमा हामीले पनि देखिरहेका छौँ। त्यसकारण हामीले युवाहरूलाई रोजगार, शिक्षा, स्वास्थ्य चाहिँ निःशुल्क गर्नुपर्छ। रोजगारको अवस्था नै एकदमै कमजोर अवस्था छ नेपालमा। युवाहरू अहिले त नेपालमा युवाहरू नै नहुने अवस्था सिर्जना भइसक्यो, एउटा वृद्ध वृद्धहरू मात्र रहने अवस्था सिर्जना भएको। त्यसको लागि हामीले कन्ट्रोल गर्नुपर्छ। स्थानीय सरकार, केन्द्रीय सरकार र प्रदेश सरकार तिनटै सरकार मिलेर हामीले यसलाई कन्ट्रोल गर्नुपर्छ। युवाहरूलाई विदेश जानुबाट रोक्नुपर्छ। यहाँ सिपमूलक तालिमहरू ल्याउनुपर्छ। युवाहरूलाई रोजगारको अवसर दिनुपर्दछ। विभिन्न सेक्टरहरूमा हामीले उहाँलाई सिपमूलक तालिम दिएर हामीले विभिन्न सङ्घ संस्थाहरूमा उहाँलाई रोजगारको लागि हामीले अनुरोध गर्न सक्छौँ। हामी सरकारमा गइसकेपछि, प्रदेश सरकारमा गइसकेपछि अथवा प्रदेशमै हामी सांसद भएर गए पनि हामीले युवाहरूलाई बढी फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँसँग त अलिकति हामी विगततिर नि जाउँ न है त।
हजुर हस्,
जस्तो तपाईँले विगतमा पनि 5 वर्षसम्म जनप्रतिनिधि भएर कार्य गरेको कार्य अनुभव छ। त्यतिखेर तपाईँले आफू जनप्रतिनिधि भइरहँदाखेरि कस्तो किसिमको कामहरू गर्नुभयो, जनप्रतिनिधि भएर काम गर्दा जनतालाई कसरी खुसी तुल्याउनु भयो, त्यो पनि अलिकति स्मरण गरिदिनुहोस् न।
धन्यवाद। सर्वप्रथम हामी जनप्रतिनिधि भएर 2074 सालमा हामी जनप्रतिनिधि भयौँ र वडा 14 नम्बर वडामा हामी जनप्रतिनिधि भएर जब हामी प्रवेश गऱ्यौँ त्यति बेला हामीले खासै त्यति अनुभव पनि थिएन। जब समय बित्दै गयो, महिना दिन 2 महिनामा हामीले जब हामी जनप्रतिनिधि भएर त्यहाँ जनताहरूको माहौल, जनताहरूको पिर मर्काहरू बुझ्दै गयौँ। जनताहरू सानो सानो चिजमा चाहिँ खुसी हुने मैले अवस्था देखेँ, किनभने जनतालाई ठुल्ठुलो आवश्यकता चाहिँदैन, सानो सानो आधारभूत आवश्यकताहरू जस्तै अब कुनै बेला जनता दुःख सुखमा साथ दिने एउटा जनप्रतिनिधिको आवश्यकता हुँदो रहेछ, नेता होइन जनसेवक आवश्यकता हुँदो रहेछ। जनताहरूलाई दुःखमा साथ दिने जनसेवक चाहिँदो रहेछ भन्ने मैले आभास पाएँ। जब म जनप्रतिनिधि भएपछि तत्कालीन अवस्थामै एउटा डेङ्गु भन्ने एउटा रोगको महामारी फैलियो। त्यति बेला पनि हामी घर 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 गएर हामीले डेङ्गुको स्प्रेहरू छर्क्यौँ। त्यति बेला कुनै पनि जनप्रतिनिधिहरू बाहिर निक्लिने भएन। जुन सङ्घीय सांसद हुनुभयो अथवा प्रदेश सांसदहरू, काठमाडौँमा त 30जना सांसद हुनुहुन्थ्यो, त्यो 30जना सांसदै मैले बजार जनताको घर घरमा गएको मैले अवस्था देखिनँ। त्यसपछि तुरुन्तै नै कोभिडको महामारी फैलियो। कोभिडको महामारी फैलिने बेलामा पनि एकदमै सबैजना डरमर्दो अवस्था थियो, घरबाट बाहिर ननिक्लिने अवस्था थियो, सबै डराएर घरभित्रै खुम्चिने अवस्था थियो। त्यति बेला पनि म जनप्रतिनिधिको हैसियतले एक हप्ता त म पनि डराएर घरमै बसेँ। त्यसपछि मलाई बहुत पीडा भयो, जनताको पीडा देखेर मलाई एकदमै मनदेखि नै दुःख, एकदम पीडा जस्तै महसुस भयो र मैले यसो विचार गरेँ, WHO न्युजहरू हेरेँ, त्यसबाट के के गर्न सकिन्छ त हामीले। त्यति बेला हामीले सेनिटाइजरहरूको व्यवस्था थिएन नेपालमा। हामीले सेनिटाइजरको लागि महानगरपालिकासित हामीले समन्वय गऱ्यौँ, त्यहाँबाट उपलब्ध हुन सकेन र हामीले साथीभाइसँगै मिलेर 2-4 पैसा हामी साथीभाइसँग कलेक्सन गर्नु, सेनिटाइजरहरू हामीले आफैले प्रोभाइड गऱ्यौँ। घर घर टोल टोलमा गएर हामीले सेनिटाइजरहरू माइकिङ गऱ्यौँ, घरबाट बाहिर ननिक्लियोस्, विभिन्न किसिमका हामीले जनचेतनामूलक अभियानहरू सञ्चालन गर्दै गयौँ। त्यसपछि जनताहरू पनि अब हामी जनप्रतिनिधि अगाडि देख्न साथै उहाँले हौसला बढ्दो रहेछ। त्यसपछि फर्स्ट कोभिडमा त्यो अवस्था भयो र धेरै मान्छेको पनि मृत्यु भएन, तर सेकेन्ड कोभिडमा धेरै मान्छेहरूको मृत्यु पनि हुने भयो। हजुरलाई पनि थाहा छ, धेरै मान्छेहरू बित्नुभयो। त्यस कारण अब हामीले त्यो पीडा सहन सकेनौँ। म घर घर गएर लासहरू पनि उठाइदिएँ, किन मान्छे अगाडि जानै डराउने, तर मलाई पनि आफूलाई पनि डर लाग्थ्यो, घरभित्र छिरेपछि कहिलेकाहीँ आफूलाई पनि लाग्छ कि भन्ने जस्तो अनुभूति पनि हुन्थ्यो। डरै डर, बिहान उठ्दाखेरि रमाइलो लाग्थ्यो, घरभित्र छिर्दाखेरि आफ्नै छोराछोरी आफूलाई परिवारलाई पनि लाग्छ भने डर पनि, तर पनि अनि जाँदा जाँदा बानी पनि हुँदै गयो। हामीले विभिन्न मान्छेहरूलाई, नेताहरूज्यूहरूलाई पनि रिक्वेस्ट गऱ्यौँ, हजुर आइदिनुहोस्, हामीलाई सहयोग गरिदिनुहोस् भनेर, तर खासै त्यस्तो सहयोग पनि हामीले प्राप्त गर्न सकेनौँ। हामीले सर्वप्रथमै नेपालमा पहिलो होला हामीले खानाको व्यवस्था गरे। कुलेश्वर महादेव मन्दिरमा हामी विभिन्न सङ्घ संस्थाहरूसित मिलेर, साथीभाइसित मिलेर पहिलो दिन हामीले खानाको जुन भोको पेट भएका नेपाली जनतालाई हामीले खानाको व्यवस्था गरिदियौँ। त्यसपछि यही हाम्रो सिको गरे नेपालभरि नै यो खानाको व्यवस्था पनि भयो र त्यो खुसीको कुरा पनि हो। हामीले गरेको कामलाई सबैले सराहना गर्नुभयो, पब्लिकले पनि एकदमै खुसी हुनुभयो। त्यति बेला मलाई यस्तो लाग्छ कि म जनसेवक, जनताको सेवक भएर काम गर्न पाउँदा मलाई साह्रै नै खुसी लाग्दो रहेछ र म नेता हुन आएको होइन, जनसेवक हुन आएको जस्तो लाग्छ मलाई। जनताको सेवा गर्नै आएको मान्छे हो म। मलाई एकपटक सबैले साथ दिनुहुन्छ जस्तो लाग्छ मलाई विश्वास छ।
हजुर, चुनाव त खर्चिलो हुन्छ, पार्टीगत भए पो पार्टीले खर्च गरिदिन्थ्यो भन्ने हुन्थ्यो, तपाईँको त त्यो पनि आधार छैन, स्वतन्त्र भएर आफै उठ्नुभएको छ, के छ तपाईँको आधारहरू?
होइन, हामी वास्तवमा भने हामी पैसा खर्च गर्नलाई चुनाव लडेको नै होइन। आज मैले पैसा खर्च गर्छु, भोलि मैले उठाउनु पर्ने हुने अवस्था पनि आउन सक्छ। त्यस्तो हामी पैसा खर्च गर्ने, मलाई सबै साथीभाइहरूले सबैले साथ दिनुभएको छ, आफ्नो परिवारहरूले साथ दिनुभएको छ, जनताले साथ दिनुभएको छ, अनि मलाई किन पैसा चाहियो र? उहाँहरूले सहयोग गरिदिनु भएको छ, पैसा के को लागि खर्च गर्ने?
तपाईँको पार्टीको झन्डाहरू बनाउनु पर्ला, विभिन्न कामहरू होलान्, के कसरी म्यानेज गर्नुभएको छ यो कुराहरूलाई?
त खासै त्यस्तो खर्च हुँदैन झन्डामा नि। अब घरबाट निक्लिने त 2-4 हजार त खर्च भइहाल्छ, त्यति हो खर्च, त्यस्तो खासै खर्च छैन।
लगभग कार्यक्रमको अन्ततिर छौँ, आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
हजुर, एकपटक नेतालाई होइन जनसेवकलाई जिताइदिनुहोस्। धारो चिन्हमा मतदान गरी एउटा स्वतन्त्र उम्मेदवार स्वतन्त्र भएर तपाईँको सेवा गर्न आएको छु र यसपालि स्वतन्त्रलाई नै सहयोग गर्नुहुन्छ भने मलाई पूर्ण विश्वास लागेको छ। दिनुहोस्, नेता नबनाउनुहोस्, तपाईँहरूको सेवक बनेर आउँदैछु, सेवकलाई भोट दिनुहोस्, फेरि 5 वर्ष तपाईँको सेवा गर्ने अवसर दिनुहोस् र मबाट कुनै पनि त्यस्तो भन्न जनताले दुःख पाउने मैले अवस्था देखेको छैन, किनभने म काम गर्ने मान्छे हो, काम गरिरहेको छु। हिजो पनि काम गरेको, आज पनि काम गर्छु र भोलि पनि काम गर्नै आएको हो। मलाई सेवक बन्नलाई एकपटक मौका दिनुहुन्छ भने पूर्ण विश्वास छ।
हस् त, यहाँलाई कार्यक्रममा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।